गाइज नमस्ते, फेरि पनि म आएको छु तपाईँहरूको माझमा र म चाहिँ अहिले आफ्नै गाउँघरतिर छु, मोरङ पथरीमा। र मेरो पछाडि हुनुहुन्छ मेरो मामा, उहाँको घर र उहाँले सानो बिजनेस सुरु गर्नुभएको छ। यो केही वर्ष अगाडिदेखि मात्रै हो। र उहाँको बारेमा र उहाँको बिजनेस व्यापार र उहाँको पहिला के काम गर्नुहुन्थ्यो त्यसबारेमा हामी छोटो मामासँग, मेरो आफ्नै मामासँग चाहिँ हामी कुराकानी गर्नेछौँ है त गाइज। नमस्कार मामा।
नमस्ते भान्जा बाबु।
अनि तपाईँ त पहिला आर्मीमा हुनुहुन्थ्यो, अनि कति वर्ष हुनुभयो छोड्नु भएको? 3-4 वर्ष हुनुभयो होला होइन?
हजुर, 4 वर्ष जति भयो भान्जा। अब के गर्नु, घरमै दुःख गरेर खाऊँ भनेर यसो व्यवसायतिर छ हौ भान्जा बाबु।
सही हो, सही हो मामा। काम सानो ठुलो हुँदैन। मेरो मामा पहिला आर्मी हुनुहुन्थ्यो, सतर्क पोजिसन गर्नुहुन्थ्यो, तैपनि मेरो मामा चाहिँ घरमा के बस्नु भनेर चाहिँ काम सुरु गर्नुभएको होइन मामा?
हजुर भान्जा, हजुर।
सही हो, सही हो, सही हो, सही हो मामा। अनि नयाँ केटाहरूलाई जो विदेश जान्छन् नि होइन, के भन्छ, आफ्नो घरको कामहरू छोडेर यो है हेला गरेर यो यस्तो जाबो काम भनेर केटाहरू अनि विदेश जाने लहरको एकदमै मानिसहरूको चाहिँ ताती लागेको छ।
हजुर।
हाम्रो नेपाली भाइ बहिनीहरू केटाहरू होइन, खालि विदेशमा त जान्छन्। उहाँहरूको लागि चाहिँ यस्तो कामहरू ठिक छ कि छैन अलिकति भनिदिनुहोस् न।
काम भन्ने कुरो गरेर ठुलो सानो हुँदैन भान्जा बाबु होइन।
हजुर।
विदेशमा गएर जे पनि काम गर्नुपर्छ। काम भन्ने काममा ठुलो सानो कहिले नमान्नु होला जाने साथीभाइहरूले, दाजुभाइहरूले है त भान्जा बाबु।
हो, सही भन्नुभयो मामाले, काम सानो ठुलो हुँदैन। हेर्नुहोस्, उहाँ आर्मीको जागिर रिटायर भएर पनि सानोतिनो काम भयो भने सुरु गर्नुभएको छ र हामीले उहाँलाई साथ सपोर्ट दिनुपर्छ। ठिक छ, राम्रो गर्नुभएको छ मामा भनेर हामीले उत्साह दिनुपर्छ हाम्रो मामालाई। ल हाम्रो मामा, अनि सन्तुष्टि हुनुहुन्छ नि यो काममा?
एकदम सन्तुष्टि बाबु, सन्तुष्टि, एकदम एकदम खुसी छु, मनको हृदयदेखि खुसी छु एकदम।
ल मामा धन्यवाद, सानो छोटकरी लागि फेरि हामी भेट्नेछौँ है।
हवस् त भान्जा, हवस्, धन्यवाद बाबु, धन्यवाद।
हस् मामा, धन्यवाद। गाइस, अब हामी चाहिँ डुल्दैछौँ, घुम्न जाँदैछौँ हामी गाइजहरू। ल मेरो ग्रुप चाहिँ यता है, हाम्रो साथीहरू चाहिँ यता है। को कान्छ केही भन्नुहुन्छ कि?
केही भन्न चाहँदैन। भाइरल होस्।
मेरो भान्जा।
السلام عليكم.
धेरै नजिक आउँदा घर भएर आउँदो रहेछ।
السلام عليكم. كيف حالك؟
سلام.
كيف حالك؟
أنا زين يا مدير.
كله كويس؟
كله كويس. क्यामेराम्यान यता हुनुहुन्छ। आज हाम्रो सर्ट मुभी चाहिँ कता हुन्छ डाइरेक्टर साहब?
अब सर्ट मुभीको लोकेसन हामी खोज्दैछौँ। अब केही समय पश्चात हामी निष्कर्षमा अवश्य जानेछौँ। हामी जानकारी चाहिँ गराउने नै छौँ।
एकछिन है, फ्रन्टबाट राम्रो आउँछ, फ्रन्टबाट ब्याकबाट। अनि हाम्रो पैसावालालाई ऊ के अरे मुभीमा लगानी गर्ने प्रोड्युसर, तिमी त प्रोड्युसर साहब नमस्कार।
नमस्ते।
अनि आज हाम्रो सुटिङ स्पट चाहिँ कता हो?
हाम्रो सुटिङ स्पट अब हामी ठाउँ खोज्दैछौँ।
हजुर।
अनि एक्ज्याक्ट लोकेसन चाहिँ भेटेको छैन।
मोरङ यो हाम्रो पथरीको वरपर आसपासमै हो हाम्रो उयो चाहिँ।
त्यही हो, सायद त्यही हो।
एउटा चाहिँ छात्र देखेँ मैले यहाँ होइन, त्यो चाहिँ दामी देखेको। कति राम्रो सुन्दर घर हाम्रो यहाँ दिदीको पथरीमा।
गैसम्म नजाऊ तिमी भोमराले चुमिदेला। फुल सम्झेर माया मनको चाह। धेरै नजिक नआउनु, धेरै नजिक होइन हो। मनको चाह नलुकाउ हो। भाइ एकछिन ल। अस्सलाम वालेकुम। हाम्रो यो मोरङ पथरी शनिश्चरी। दर्शकवृन्दहरू अनि साथीहरू, अहिले हामी किराँत राई यायोक्खा चोकमा आइपुगेका छौँ। यो पनि हाम्रो शिविर क्याम्प नै हो, भुटानी शरणार्थीहरूको शिविर क्याम्प नै हो। र अहिले हामी तपाईँहरूलाई पुरा हाम्रो यो मोरङमा रहेको, पथरीमा रहेको शिविर क्याम्पको चाहिँ देखाइरहेका छौँ। बाटो बाटोमै छ हो यो चाहिँ, एकदम रमाइलो छ यार। हाम्रो केटाहरू चाहिँ अगाडि छन् र हामी जाँदैछौँ। हेरौँ आजको कार्यक्रम कस्तो हुन्छ। र त्यहाँ माथि च्यान डाँडामा चाहिँ भूत जिउँदै निस्किन्छ अरे, त्यो आज हामी खोज तलास गर्नेछौँ। अब साँच्चै हो कि के हो होइन, त्यसको बारेमा आज हामी पुरा छिनोफानो गर्छौँ। त्यसको लागि हामी जाँदैछौँ। अगाडि हाम्रो मिडियाका साथीहरू अगाडि पनि छन् र उता धरानबाट नि आउँदैछन् कोही साथीहरू। र त्यो बुढी पहिला गएको, त्यो कसले के ल्याएको, अर्को केटी भगाएर ल्याएकोहरूको छ नि, त्यस्तो भिडियो हामी बनाउँदैनौँ। हामी एकदम सत्य तथ्य भिडियो मात्रै बनाउँछौँ। दाजु नमस्कार, हामी डुल्दै हिँडेको दाइ, तपाईँको यतै हो क्षेत्र?
यतै मेरो भाइ, म चाहिँ यहाँ सेक्टर A4 मा हो।
नमस्कार दाइ। दाइलाई ए फोन हुनुहुन्छ? ल दाइ, हामी कहिले धरान, कहिले यहाँ, कहिले काठमाडौँ।
भाइहरू यहीँ हुनुहुन्थ्यो पहिला? होइन, बसाइ पहिला यहीँ थियो।
बसाइ पहिला यहाँ थिएन हाम्रो, थिएन।
ए हो,
तर हामी 6-6 महिनामा आउने जाने गर्छौँ।
ए ल ल भाइ, thank you. तपाईँ, मेरो नाम मिलन रसाइली हो।
हजुरको शुभ नाम? मिलन रसाइली। ल यतै बस्नुहुन्छ नि?
यतै हो, म मेरो सेक्टर A4 मा।
क्याम्प कति भन्नुभयो? ए ठिकै छ है दाइ।
हजुर ठिकै।
बाहिर छोराछोरीहरू बाहिर जानुभयो नि, आफन्तहरू अमेरिका?
मेरो दाजुभाइहरू मम्मीहरू यतै अमेरिका हुनुहुन्छ।
ए धेरै धेरै राम्रो भयो।
हुन्छ ल ल भाइ, ल ल खुसी।
ल दाइ, Thank you दाइ। ल ल। अहिले भर्खरै हाम्रो एकजना दाजु चाहिँ हामीसँग बोल्यौँ र उहाँले चाहिँ यहाँ खै सेक्टर कतिमा बस्नुहुन्छ अरे, पछि पछि हामी भिडियोमा हेर्छौँ। र उहाँले पनि उहाँको पनि आफन्तहरू काकाहरू को को चाहिँ बाहिर अमेरिकामा जानुभएको रहेछ। यो चाहिँ शरणार्थीलाई चाहिँ यो ऊ दिएको थियो, के भन्छ, अमेरिकाले बोलाएको होइन त, के भन्छ त्यसलाई, डिबी होइन, होइन यो शरणार्थीहरूलाई दिन्छ त। अनि यो शरण दिएको, शरण दिएको। र यहाँनिर बाजेले सुरु गर्नुभएको छ, यहाँ देखाइदिनुहोस्। बुढो मान्छे हो होइन, ठिक छ। अहिले हामी पथरी यहाँ ठ्याक्कै शिविर डाँडामा आइपुग्यो। हाम्रो यता बेस क्याम्प पनि छ,
सानो सानो हुन्छ।
च्यान च्यान छ अगाडि। र जुन तर्साउने ठाउँ चाहिँ भनेको चाहिँ तर्साउने घर भने चाहिँ यहाँदेखि अलिक तल हो। र हाम्रो केटाहरू चाहिँ धरानबाट नै आउँदैछ।
विराटनगरबाट नै आउँदैछ र यता बिर्तामोडबाट नै आउँदैछ दमकतिरको साथीहरू पनि। र हामी चाहिँ यहाँ तल के अरे कानै पोखरीमा भेट्छौँ। ल बन्द गरेको गर्नु गर्नु। ल गाइज, हामी एकछिन भेटौँ ल। अहिले चाहिँ हामी एकछिन यहाँ बिसाउँछौँ। गाइज, अहिले हामी यहाँ पथरीको यो सिबी डाँडामा आएको छौँ र यहाँको चाहिँ हाइवे एकदमै विस्तृत रूपमा बनाइरहेको छ र यहाँ हिलो कच्ची बाटो भइरहेछ, किनभने यहाँ बाटोहरू बनाइरहेको छ। र हामी देखाउँदैछौँ, भाइ मलाई पछ्याउनुहोस् है, हाम्रो निर्माण भइरहेछ धमाधम। ल, अनि पथरी बजार चाहिँ यता हो र धरान जाने बाटो यता पऱ्यो, अनि यतातिर नै घुम्न मिल्छ। सही हो नि बाटो? काट्नु ल भाइ। ल गाइज, अहिले हामी चाहिँ यहाँ पथरी बजारमा आइपुगेको छौँ, यहाँ नजिकै। र यहाँ अगाडिको जुन तपाईँहरूले देख्नुभएको छ यो पथरी छिर्ने बाटो हो यो चाहिँ। र हामी अब बिस्तारै अब एउटा भूत चाहिँ पत्ता लाग्यौँ उता त्यो कानी पोखरीतिर, त्यो जङ्गलको बिचमा चाहिँ एउटा सेतो घर रहेछ होइन, त्यहाँ राति तर्साउने रे जहिले पनि। र त्यहाँ चाहिँ तर्साउने काम हामीले चट्टै पार्यौँ। अब हामी यता पथरीमा पनि एउटा घरमा तर्साउँछ अरे राति, त्यहाँ पनि यसो हेर्छौँ है त। हस्, पहिला हामी यता भूत हेर्छौँ, यतापट्टि हामी यता जान्छौँ होइन। यहाँ कहाँ पनि छ अरे स्वर्गीय डाक्टर सन्दीप लिम्बूको स्मृतिमा निर्माण। र हामी गयौँ, यहाँ चाहिँ एकदम आनन्दको ठाउँ रहेछ। हामी आइपुगेको छौँ। हाम्रो भाइहरू पनि आउँदैछ उताबाट। राम्रो छ है ठाउँ। ल डाँडामा आइपुग्यौँ। यहाँ पनि तर्साउने भन्ने हल्ला चाहिँ छ, पुरा टिकटकतिर भाइरल भएको थियो। जहाँ जहाँ तर्साउँछ नि त्यहाँ चाहिँ हामी पुग्छौँ होइन। राति राति भूतले तर्साउने ठाउँमा चाहिँ हामी पुग्ने नै छौँ। यहाँ भूतले तर्साउँछ अरे कहाँ होइन, हामी भूत निकाल्दै हिँडेको है दिदी। यहाँ भूतले तर्साउने ठाउँ छ अरे, कता कता हो? ओहो, ल हाम्रो एउटा भाइ चाहिँ भेटिहाल्यो है हामीले। अस्सलाम वालेकुम हबीबी, के छ यार? ल ल, भेट भयो हाम्रो साथीसँग, पुरानो मित्र हो। म चाहिँ भाग्य नबनेको रतन कार्की हो।
भाइ रतन कार्की।
तर ए अनि भाइ कस्तो लाग्यो यार आजको भर्खर अचानक भेट भयो?
हजुर, मलाई अहिलेसम्म चाहिँ ठिकै लाग्दैछ।
आउनेछ आउनेछ।
अब एकछिनमा पनि झन् बवाल हुन्छ भन्ने आशा
पोहोर परेर हामी उता कहाँ नाचेको थियौँ नि, बासी चौरमा, वारी जमुना, वारी जमुना खुरखुर।
छ। बासी चौरीमा हो।
हो, सही हो सही हो सही। बिहाको पहिलाको भन्छ। अनि हिँडाइ त खतरा पऱ्यो त यार।
हाम्रो हिँडाइ कडक छ नि त अनि एकदम बवाल।
एउटा भूत त पक्रे उता, अब यहाँ कहाँ छ अरे त्यो चाहिँ अब खोज तलास गर्दैछौँ हामी।
हजुर, हामी एकछिनमा जाने हो, यहाँ परै हो, नजिकै छ।
त्यो घरमा पनि तर्साउँछ राति राति।
हजुर हजुर, ढुङ्गाले हान्छ, ढुङ्गा मुढाले हान्छ अरे हौ राति पनि।
ल दिउँसै हान्छ रे ऊ यहाँ कता त फेरि।
ए दिउँसो पनि हो? ए 12 बजी दिउँसो होला सायद। होला।
अब हामी निकाल्छौँ।
ल।
ल ल ठिक छैन भाइ? ओके ल।
भाङमा भिडियो छ
साथीहरू अहिले हामी फोटो सेसनतिर लागेका छौँ। यहाँ एउटा भूत चाहिँ भगाउनुपर्छ। फोटो फ्ल्यास हानेपछि चाहिँ भूत भाग्छ।
माङ हेर्न लिम्बीले जो
हेर्ला। आमा हान्ने
thank you sir, अलिकति यता आउनुहोस् त सर। बस्दा हुन्छ सर।
होइन होइन गर्नु यता खिच्दा नि हुन्छ। म मिलाउँदैछु।
त्यही गरेर पठाएको मैले। लु पाउनु अब
के भएको अरे भाइ? त्यो गेम खेल्दैछ भाइ।
लु भन्नु त, त्यो मान्छेले मैले म उयो रमाइलो गराउँदै
मेरो नानीहरू यहाँ। ओहो अचार हो एकछिन है, यहाँ भिडियो छ है। ल है नानी, यो के बनाएको हो?
अचार।
ए यो अचारको नाम के हो? केही त बोला। यो नानी बोल्दैन के हो?
बोल्छ नि 25।
यो नानीले बोल्दैन दिदी?
मलाई रिस उठिरहेछ नि। म त सेल बोल्दैन नानी। हजुर
गाइज हाम्रो यहाँ चाहिँ क्रिसमसको लागि सेल पोल्दैछ। मेरो भान्जी र बहिनीले। किन नानी? भन्छ केही भनिदेऊ न यो रोटीको बारेमा। यो रोटी के को लागि बनाएको?
क्रिसमसको लागि।
यो रोटी बनाएको नानी?
भयो पो।
होइन यतिकै यतिकै।
यो रोटी चाहिँ क्रिसमसको लागि हो। भोलि हिजो चाहिँ नभएर भयो, अब भोलि पनि रमाइलो गरेँ सङ्गतिमा।
ल ल। हेलो रोटी यो मेरो बहिनी र भान्जी छ है। झैँ के झैँ रोटी बनाउँदै यहाँ छ भाँडोभरि।
रोटी खाऊ हात धोएर।
दृष्टि बाबा कहिले आउने रे?
बाबा अर्को क्रिसमसमा, अब अर्को वर्ष।
ए ल ल नानी, अनि तिम्रो नाम के हो भन राम्ररी?
मेरो नाम दिलासा हो। बाबाको नाम चिजुर कुमार, मामको नाम बुद्धिमाया, मम्मीको नाम रुमा तामाङ।
हजुरआमाको नाम? हजुरआमाको नाम?
बुद्धिमाया माम।
ए हजुरबाको नाम?
टिकाराम बाजे।
ए होइन होला।
हो।
ए यो चाहिँ
यो चाहिँ रोटी हो।
ए ल।
अनि हामी चाहिँ फुपू र भदैनी हो। हामी चाहिँ मजाले खेल्दैछौँ। हामी चाहिँ हामीलाई देखाउनु।
मलाई पनि दिनु न। ल मलाई देखाउनु त यतापट्टि आएर। ल मलाई देखाउनु है। म आएको छ।
तपाईँले जिस्क्याएको त्यो मान्छे।
ल मलाई पनि देऊ न रोटी।
भेनाले जिस्क्याएको अरे। म समाउँदिनँ।
समाउनु न एकचोटि। कहाँ समातेको? यहाँनिर?
चुगा ढुटो दल्दा नि।
यहाँनिर हो। ए दृष्टि यहाँ समात्छ त, म हजुर मामला समात्न आएन। कसैले समात्नु आउँदैन क्या हो?
अन्धै
एक रोटी देऊ न एउटा। ए यहाँ नानी पनि रहेछ नि त। ए नानी, तिम्रो बाबाको नाम के हो?
बाबाको नाम राम तामाङ।
ए राम तामाङ। मम्मीको नाम?
हेर्छौँ झन् थेराङले प्रतिविषय थेराङले 10 एउटै
ए मम्मीको नाम सृजना, बाबाको नाम?
रामकुमार।
ओहो रामकुमार। ल ठिक छ।
ए हजुर।
Happy Christmas.
Happy Christmas.
ए मामु। ल म यो रोटी अब चाख्छु है त।
ल यी नि ताना चागा अनि तिर ओ यहाँ दो भरे।
आजको भ्लग यति होइन, बाई बाई।
फेरि भन्नु।
Hello guys, welcome to my back channel. आज चाहिँ हाम्रो घरमा रोटीहरू बनिरहेछ। अनि चाहिँ अब चाहिँ हाम्रो घरमा पाहुनाहरू आउनुहुन्छ। अनि मासु भात खाने, रोटी खाने, के के खाने, आहो कस्तो मजा आउँछ। अनि त्यसपछि हाम्रो यहाँ कार्यक्रम चलिरहेछ, हामी चाहिँ यहाँ खेलिरहेछौँ। अनि उता मामीहरू मम्मीहरू काम गर्दै हुनुहुन्छ है। लु अब चाहिँ मेरो फुपू भन्नुहुन्छ, लु भन्नु।
हेलो गाइस, मेरो बाबाको भ्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइब, अनि मेरो vlog like comment share subscribe. मैले पठाएको भिडियो हेर्नुभयो होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त। मेरो बाबाले मेरो मम्मीलाई उसले पनि
अनि नि गाइस, दिल कुमार भनेर युट्युबमा पठाउनु, दिल कुमार भनेर। अनि बाजे कमेन्ट लाइक कमेन्ट गर्नु होला। के बोल्नुहुन्छ?
गाइस, अस्ति नै उसले पनि देखाउनु न, त्यो बजाउने पनि मेरो बाबालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्ने भनेको छ। उसलाई पनि, अनि उसलाई पनि धेरै धेरै धन्यवाद।
यतिकै राखौँ, यतिकै। तर के भन्नु छ कि?
छैन। सुरु भन्ने?
सुरु भन्नु, ह्याप्पी क्रिसमस भन्छ सुरुले।
ह्याप्पी क्रिसमस यस्तो भन न।
Thank you.
Christmas, merry
यता हेरेर भन्नु।
उता
Happy Christmas, merry Christmas.
अनि हिजो चाहिँ हाम्रो क्रिसमस थियो, अनि त्यही भएर क्रिसमस चाहिँ रमाइलो भयो। अनि यति हो मेरो भ्लग। अब फुपू भन्नुहुन्छ। फुपू तपाईँ के भन्नुहुन्छ?
मेरो जिउ।
फुपू तपाईँ के भन्नुहुन्छ? अनि त्यसपछि हाम्रो माइजूहरू चाहिँ घरमा, हाम्रो माइजूहरू चाहिँ घरमा हुन्छ। अनि त्यसपछि यति हो। अब तपाईँ भन्नु लाउनु।
ल त है गाइस, हाम्रो चाहिँ नानीहरूले खोइ कता हो म?
बाबा मेरो पेन्सिल नै यो च्यापिदियो।
हो? ह्याप्पी क्रिसमस सबै सबैले, ह्याप्पी क्रिसमस सबै सबैले,
ह्याप्पी क्रिसमस सबै सबैलाई,
नजिक ल्याउनु हुँदैन।
मेरी क्रिसमस सबै सबै।
अब चाहिँ हामी
ह्याप्पी क्रिसमस,
ह्याप्पी क्रिसमस सबै सबैलाई, मेरी क्रिसमस सबै सबैलाई। अब चाहिँ हामी भरे खाना खाए। यता यता देखाउनु न।
मेरो बहिनीले हिँड्छ भरे। के भन्यो रे बहिनी अघि? ए चाहिँ च्याबडी तिमीलाई च्याबडी। खोइ मैले कसले थुनेको यहाँ सुरु? अनि गाउँ नजाने? जाने? ए नानी तिमी गाउँ नजाने? अह अह, नानी तिम्रो बाबु खै विदेशमा हेर त नातिहरू हो तिमी नानी हौ। हाम्रो बाहिरको सिनारियो चाहिँ यस्तो छ अहिलेको, साँझ परेको छ है त गाइस। हाम्रो यो हो, हाम्रो नानीहरू यहाँ छ। बा तिलुभित्र होला नि। हाम्रो यहाँ रेडी हुँदैछ बहिनीले। भाइ नाम भनिदिनु यार, सब्सक्राइब गरिदिनु भन्नु यार।
सब्सक्राइब गरिदिनुहोस्।
सही हो, सही हो। कतिजना बढाइदिने रे?
200।
ल ल ठिक छ, ल ठिक छ। 200 त पुग्न लागेको छ। हाम्रो सानो घर है यो।
हामी भात खाने होइन, पाहुना आउनुहुन्छ अनि हामी भात खाने गएको।
आज हाम्रो घरमा टन टन पाहुना आउँछ यार।
के छ अरे?
टन टन पाहुना आउँछ आज हाम्रो।
आज त दिलुको घरमा नाच्ने पनि हो। आज दिलुको घरमा गीत बजाउनु न।
ल। यो चाहिँ यसमै भित्र हो, यो चाहिँ भित्र हो।
हेलो, हामी गेम
गेम खेल्ने हो?
हजुर।
ओहो।
हामी गेम खेल्दैछौँ, मोबाइल लेजेन्ड भन्ने गेम।
ल
राम्रो छ।
ल।
म दौडेको छु।
ए के ओइ बन्छ र नचलाऊ। त्यो राख।
हामी अब बाबाको पछि। हेलो स्नो, स्नो हेर्नु है।
कस्तो कुदेर अहिले तर हात टुटिन्छ है भनेको। मैले तँलाई कुटेँ हौ।
फेरि रिक्याप गर त्यसलाई। खट्टा हाने होइन। अनि त्यसो हात छोड्न। ल यता हेर, कहाँ जाने रे हामी? यता हेर न सर, कहाँ जाने भनेको? यसले बुढो आउनु देखाउँदैन। सर के गर्ने रे?
चक्लेट किन्न आएको गाइज हामी आज। कतिको प्याकेट लाने?
अनि यता हेर न अलिकति, यता हेर न, भाउ नखोज है तिमी, फेरि आउँछ।
3 प्याकेट त लानै पर्छ।
ल देखेछ?
ए कस्तो राम्रो आएको।
होइन होला। ल जाउँ, मिक्स लैजाउँ, एउटै कलरको नलैजाउँ।
त्यो मिक्स हुन्छ ल, भित्रै मिक्स हुन्छ क्या। यो तिनवटा भयो, अर्को पनि एउटा लगौँ है।
गोर्खा डिपार्टमेन्ट।
अर्को कुन चक्लेट लाने हो त? यो एउटा लानु पर्दैन कि?
कतिको यसको? लैजाउँ, राम्रै लैजाउँ क्या लगेपछि।
राम्रै त लगेको छ। यो दुइटै एउटै हो। त्यो टफीहरू हुन्छ नि, अब त्यस्तो टफीहरू लगाउनु त।
के भनेको?
टफीहरू जस्तो लाने भनेको।
बाहिरबाट लाँदा हुन्छ।
कहाँबाट?
उता बाहिर पाउँछ।
हो
फलफुल लाइनमा पाउँछ नि।
हो, त्यसो अहिले यहाँबाट यो दुइटा लगौँ कि तिनवटा लगौँ?
दुइटा लाँदा हुन्छ।
हुन्छ है, म दुइटा भनेको दुइटै लगाउँ। त्यो फलफुल लाइनबाट लाने रे। कन्फर्म छ नि त्यहाँ पाउँछ भनेर?
पाउँछ, त्यो उयोवाला पाउँछ,
ए भइहाल्यो। वाइफाई छ कि छैन? खै तपाईँको मोबाइल दिनु।
को?
मेयोनिजहरू किन्न भरे आउने रे।
हँ?
रन सर, म भरे आउँछु मेयोनिज ससेजहरू किन्न। मेयोनिज हौ।
मायोनाइज?
मायोनाइज भन्नुहुन्छ, म चाहिँ मेयोनिज भन्छु।
मायोनाइज के को लागि?
हाम्रो कति भयो? त्यो भिडियो बनाउँदै हुनुहुन्छ?
छैन, अलिकति पज गरेको छु।
बनाउनु न, म एउटा कुरा भन्छु।
ल भन।
के गर्नु गाइज, अब कमाउने भएपछि विदेशबाट आउने बाबा, पेमेन्ट गर्ने म यहाँ। नयाँ चलन छ, के गर्नु।
अनि एनसेलको एचआर डिपार्टमेन्टमा काम गरेपछि
तरङ्गाई पनि
एनसेलको एचआर डिपार्टमेन्टमा काम गरेर त्यत्रो 45 लाख कसले, 45 लाख चाहिँ कसले? ए 45 लाख कसले, 45,000।
बाबाले यस्तो झुट बोल्दै हुनुहुन्छ है, त्यति धेरै इन्कम छैन नि मेरो।
काठमाडौँमा त्यत्रो पढेको।
मैले देखाउँथेँ तर अलिकति देखाउनु मिल्दैन।
मैले यति मात्रै देखाउनु कति छ भनेर।
अँ सरी।
1380 भयो।
हस्।
माइक्रोफोन। गाइज, यो हाम्रो आफ्नै आँगनमा डिपार्टमेन्ट छ है, गोर्खा डिपार्टमेन्ट। यो ठुली छोरी, यो माइली छोरी।
के खाने रहन्छ?
ए, म चाहिँ भन्दै थियो त यसले।
यहाँ पाउँदैन हौ, यहाँ अहिले बाटोमा किनौँ न। तर हामी कहाँ
बिहान बिहानै हुस्सु लागेको छ पथरी बजारमा गाइज। पथरी बजारमा छौँ अहिले हामी चोकैमा। ओ, यहाँ गोर्खा डिपार्टमेन्ट गएर आएको। जाडो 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 जाडो। अब हामी सहर जान्छौँ। हेलो गाइज, गुड मर्निङ सबैलाई। पथरी बजारबाट बिहानको चिसो चिसो छ मौसम। ए, नानीहरू यता छ। यसो तिमीहरू दुईजना हाई भन्दा यता पछाडि फर्केर कस्तो देख्दो रहेछ नानी, भन न लु, हाई भन त। खोइ हो, खोइ हाई हेलो भन्दैन त। हाई भन न, तिमी भाउ नखोज है तिमीहरू दुईजना। हेलो भन न। उही सुन्नु भाइ।
भिडियो।
आइज नाबेङोर चला नाबेङोरमा। हामी फेररी चढेको, फेररी।
फरारी हौ, फरारी। फरारी।
हाम्रो पुरानो बजार। ओ रहेछ। हेलो गाइज, म चाहिँ यहाँ छु होइन, नयाँ क्याप किनेको।
यो भएन, बाबाको काम भ्लग मात्रै बनाउने, सामान किन्दाखेरि।
ए साउजी, साउजी साउनी छैन क्या हौ? यो क्यापलाई कति पर्छ होला, तपाईँले गेस गर्नुहोस् है। यहीँ गर्नुहोस् होला न। कति हो आमा? हो, होइन होला, यहाँ 400 तपाईँ खोले है। हाँ, भन्नु न। ल। ओम माने पेमे टासी डेले, ओम नमः शिवाय माने पेमे, ओम माने पेमे टासी डेले, फ्याफुल्ला सेवारो। कति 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 कति।
होइन, बाबालाई यो मन पर्यो होला नि त। होइन होइन, यही लगाउनु ठिक छ।
अघि यो ठिक लाग्यो हो? Hello hello hello
बनाउनु भ्लग त बनाउनु पर्छ, त्यत्रो खर्च गरेर के काम भयो? बनाउनु।
हेलो हेलो गाइस, हामी चाहिँ अहिले पथरी बजारमा छौँ र सुन्तला किन्न लागेको 1 किलो। नानीलाई के भयो रे?
रुक्साना तिमी जाऊ होइन, कालो मेरो।
नमस्कार दिदी, यो ठाउँको नाम के हो?
पथरी बजार।
ए
पथरी बजार।
पथरी शनिचर नगरपालिका हो, वार्ड नम्बर 1।
ए तपाईँको शुभ नाम सर?
मेरो नाम राम मण्डल चन्द्रवंशी हो।
सही हो, सही हो, सही हो।
अनि हामी चाहिँ म काठमाडौँबाट आएको, उहाँ कुवेतबाट आउनुभएको। यो ठाउँको बारेमा भनिदिनु त।
यो पथरी शनिचर नगरपालिका हो होइन। यहाँ साह्रै राम्रो छ, सफा सुग्घर राम्रो छ, सुव्यवस्थित छ होइन।
तपाईँ यहाँ बस्नुभएको कति टाइम?
छ।
अहिले यहाँ के गर्न उभिनु भएको?
यहाँ हामी अटो चलाउँछौँ
ल गाइजहरू, तपाईँहरूले कसैलाई अटोको खाँचो छ भने उहाँ दाइलाई कन्ट्याक्ट गर्नु होला।
होइन। अब नम्बरहरू छ आफ्नो आफ्नो एरियातिर सबैतिर छँदैछ, गर्नेले गरिहाल्छन् होइन। त्यही हो।
हाम्रो यहाँ च्यानलमा केही भनिदिनु न त।
अब के भन्नु, अब तपाईँहरूको उद्देश्य के छ?
हामी यो चाहिँ डेली भ्लग बनाउँछ होइन, डेली भ्लग युट्युबमा पोस्ट गर्छु, अनि तपाईँ पनि गएर हेर्नु, सब्सक्राइब गर्नु
के
हाम्रो आफ्नो ठाउँको बारेमा
है। हाम्रो यहाँ पथरीको बारेमा के कस्तो छ भनेर दिनदिनै के गर्छ भनेर भ्लग बनाउँछ कि।
एउटा इयरफोन छ निकाल त, इयरफोन छ निकाल न, त्यो अगाडि छ
ए अहिले यहाँ पथरीमा हेर्न अरू यहाँ दोकानहरू चाहिँ बाहिर बाहिर छ, बाटोमा छ।
यस्तै माइक,
छैन है अगाडि त।
यो खराब कुरा हो होइन।
त्यहाँ हेर न, त्यहाँ अगाडि छ।
गाडी राख्नुपर्ने ठाउँमा दोकान राखेको छ, यो चाहिँ एकदम साह्रै नराम्रो कुरा हो। त्यस्तो देखाउनु न अनि खुसी हुने हो नि त। जहाँनिर गाडी कुद्नुपर्ने त्यहाँ चाहिँ दोकानहरू भित्रै बाटोमा राखिरहेको छ।
हुन्छ,
अनि यसको बारेमा चाहिँ केही ध्यान जाओस्। यहाँनिर चाहिँ अब फेरि यहाँनिर चाहिँ के समस्या भने पत्रिकाको चाहिँ नगर हुन्छ नि, नगरले चाहिँ के गर्छ भने गाडीलाई हटाउने अनि बजार चाहिँ भित्र राखेर चाहिँ चलाउने, अनि हामीलाई यो अटोवालाहरूलाई पेल्ने समस्त कामहरू गर्छन् होइन।
ठिकै हुनुहुन्छ नि। उयो बाजेले सोध्दै हुनुहुन्छ के को बारे भनेको पऱ्यो भ्लग भन्नु न।
अहिले चाहिँ जेनजीले गर्दा, जेनजी आन्दोलनले गर्दा केही गरेको छैन, तर त्यसले गर्दा चाहिँ बाहिर समेत अझै फैलिएको छ। गाडी अटो त राख्ने ठाउँमा दिँदैन, गाडी के अरे सामानहरू राख्न दिन्छ क्या। यो चाहिँ राम्रो होइन क्या बजार।
ल ल त हामी पछि फेरि आउँछौँ होला।
ल हाम्रो सफारी आएछ दाइ, तपाईँसँग कुरा गरेर धेरै धेरै धन्यवाद।
जानु ल ल, thank you, no problem.
ल Bye bye. ATM लिएर यही दाइ
तपाईँ पनि यहीँ काम गर्नुहुन्छ?
म यहीँ काम गर्छु, पथरी बजारमै हो।
ए कति वर्ष हुनुभयो?
66।
ओहो, यहाँ काम गर्नुभएको चाहिँ गाडी चलाउनु भएको?
यहाँ काम 10 वर्ष हो गाडी चलाएको।
ए ल, हजुरको शुभ नाम बुवा?
म भक्त राई हो।
ए ए ल, धन्यवाद बुवा,
जाम भइसक्यो।
भक्त राई।
हामी यहाँ भेट भइरहन्छौँ है।
ल ल।
हस्।